सरी, मबाट गल्ती भयो, प्लिज यसरी नहिँड्नुहोस्।
ए यसरी नहिँड्नु। हुन त अब यसरी हिँड्दाखेरि त मान्छे हिँडेको जस्तो लाग्यो होला नि त तिमीलाई, होइन? कुकुर त चार हात खुट्टा टेकेर हिँड्छ क्या र, तिमीले पनि त्यसै गरी हिँडेको हेर्न खोज्यो होला। ल ठिक छ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा पनि पूर्णिमाले के गल्ती गरे त साथीहरू, यता भने टोकलेले भने माफ नै दिन सकेका छैनन्। आखिरमा पनि किनभने उता भुन्टी भूपेन्द्रको सम्बन्ध पनि बिग्रिएको छ भने यता भने टोकले अनि पूर्णिमाको पनि सम्बन्ध बिग्रिएको छ। आखिरमा के हुन लागिरहेको छ त साथीहरू, हेरौँ एकैछिन।
बुढा, के नाटक हो कि? उठ्नुहोस् न। के लाग्यो? बुढा, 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 तपाईँ खुर्केर उठ्नुहोस् त, यस्तो नाटक नगर्नुहोस् त। तपाईँलाई देखेर मान्छेहरू हाँसिरहेका छन्।
ए हो, लु बधाई छ उसो भए, सफल भयो तिमी। यसै गरी मान्छे हँसाउनका लागि तिमीले मलाई यस्तो व्यवहार गर्न थालेको होइनौ? यही हेर्नु थियो होला होइन तिमीलाई? श्रीमान श्रीमती फाटेपछि श्रीमान
साथीहरू, आखिरमा भने पूर्णिमाले के रिस उठाइदिएका छन् त टोकलेमाथि, जुन रिस टोकलेले माफ दिएका छैनन्। आखिरमा भने त्यति राम्रो जोडी अहिले किन छुटिरहेको छ त साथीहरू? पक्कै पनि तपाईँले त नियमित हेर्नुहुन्छ होला भुन्टी सिरियल। यदि के भएको साथीहरू थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
श्रीमतीको झगडा भएपछि हाँस्ने शत्रु नै हुन्, छरछिमेकी नै हुन्। यिनीहरूको त झगडा परेछ मिलाइदिउँ भनेर आउने कमै हुन्छन्, रमिता हेर्ने धेरै हुन्छन्। गाउँबाट आमा बिरामी भएर आउँदै हुनुहुन्छ, आमासँग बुबा जमुना दिदी पनि सँगै आउँदै हुनुहुन्छ। सम्धि सम्धिना भएको ठाउँमा आमाको उपचार गरुन्जेल तिन तिनजना सँगै बस्दाखेरि सजिलो नहोला। पहिलाकी सानी आमाबाट जस्तो व्यवहार हुन्थ्यो त्यस्तै व्यवहार पनि आमाबाट हुन सक्ला भनेर अहिले राम्रो सम्बन्ध हुँदा हुँदैखेरि हामी अन्तै गएर कतै बसौँ न त भन्दाखेरि तिमीलाई यति ठुलो आपत्ति भयो होइन? श्रीमानको दुःखलाई आफ्नो दुःख सम्झेर उसको दुःखमा सहभागी हुन
साथीहरू, टोकलेको कुरो भने एकदमै सही थियो। साथीहरू, तपाईँहरूलाई पनि कस्तो लाग्छ त? र भने अब पूर्णिमा भने के भन्छन् त टोकलेको कुरा माथि सुन्नुहोला एकैछिन।
नसक्ने श्रीमती के श्रीमती हँ? यदि तिमीलाई बाउकै सम्पत्तिमा रमाएर माइतीमै बस्नु थियो भने तिमीले मसँग किन बिहे गर्यौ? त्यत्तिका वर्ष सडकमा बसेँ म, अरूले फालेको खानेकुरा टिपेर खान्थेँ मैले, तर पनि मलाई कसैले कुकुर भनेन। तर जब तिमीसँग यति ठुलो घरमा म बसेँ, तिमीले मलाई कुकुर भन्यौ होइन? केही नभएको कोही नभएको मान्छेको पनि मन हुन्छ भन्ने कुरा बिर्स्यौ तिमीले पूर्णिमा।
साथीहरू, गल्ती भने त पूर्णिमाकै रहेछ। आखिर भने जे जस्तो भए पनि आफ्नो श्रीमान हो। साथीहरू, यति धेरै गिराएर बोल्नु भनेको त साथीहरू यो त अति नै भएको छ। साथीहरू, यसैको विषयमा भने टोकले अनि पूर्णिमाको चर्चा चलिरहेको छ। साथीहरू, आखिरमा भने के हुन्छ त अब? के टोकले अनि पूर्णिमा सँगै बस्न सक्छन् या सक्दैनन् त साथीहरू, हेरौँ एकैछिन।
यही सुन्नलाई रहेछ मैले तिमीसँग बिहे गरेको। सुनिहालेँ, तर अब मलाई सुन्नु छैन। आजैदेखि तिम्रो बाटो अलग, मेरो बाटो अलग।
ल ल ल, यति ठुलो कुरा गर्नु पर्दैन। र मैले त्यस्तो नराम्रो केही पनि भनेको छैन। त्यो एउटा उखान मात्र थियो र उखानलाई तपाईँले यति साह्रो सिरियसली लिनुहुन्छ भने मेरो भन्नु केही पनि छैन। तपाईँकै संस्थाको लागि बाबाको घरमा बसौँ भनेको थिएँ मैले। नबस्ने नै हो भने तपाईँलाई जे गर्न मन लाग्छ त्यही गरे हुन्छ। न खानाको ठेगान, न बस्नको ठेगान, न कामको ठेगान, केहीको ठेगान नभएको मान्छेको पछि लाग्न सक्दिनँ म।
लाग्न पर्छ पनि भन्दिनँ म। जहाँ खुसी हुन्छौ त्यहीँ बस भनेर अघि नै छोडेर आएको थिएँ त मैले, किन मेरो पछि पछि लागेर आएकी?
ओ my God साथीहरू, कतै अब पूर्णिमा र टोकलेको त सम्बन्ध कतै बिछोड हुने त होइन साथीहरू। अब भने कथाले भने साथीहरू सम्बन्ध बिछोड नै होला कि भनेर देख्न सकिन्छ हामी साथीहरू। उता भुन्टी भूपेन्द्रको पनि त्यस्तै, यता भने टोकले र पूर्णिमाको पनि त्यस्तै। आखिरमा के हुँदैछ त साथीहरू, हेरौँ एकैछिन।
श्रीमान भन्दा सुविधा प्यारो लाग्ने मान्छे सुविधामै बस्दा हुन्छ।
साथीहरू अब भने पक्कै भने एक अर्कामा भने साथीहरू बिछोड हुन लागिसकेको छन् पूर्णिमा अनि टोकले। आखिरमा अब के हुन्छ त साथीहरू? अब साथीहरू पूर्णिमाले के अब बिर्सिन्छ त टोकलेलाई? साथीहरू के टोकलेले पूर्णिमालाई बिर्सिन्छन् त? के हुन्छ साथीहरू? आउने एपिसोडमा हामीले हेर्नै पर्ने हुन्छ साथीहरू। र एकैछिन हेरौँ यहाँ के हुन्छ है त। साथीहरू एक आपसमा भने मिसअन्डरस्ट्यान्डको कारणले गर्दाखेरि साथीहरू बिहे भइसकेको टोकले अनि पूर्णिमा भने बिछोडको पात्र भइसकेको छन्। आखिरमा भने साथीहरू के सही हो त यो? के लाग्छ त साथीहरू? पूर्णिमा र टोकले छुटेको राम्रो कि नराम्रो? साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनुहोला। तपाईहरुको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
अनि के भयो त? सोध्यौ भूपेन्द्रलाई सत्य कुरा पत्ता लाग्यो रे? सुनेनौ भने सोध्यौ?
सोधे।
अनि के भने त?
जे भने पनि तँलाई किन चाहियो?
अनि चाहिँदैन त? आफ्नो छोरीको जीवनमा त्यति ठुलो घटना घटेको छ, अपराधी घरभित्रकै हो कि भन्ने ठुलो शङ्का छ। अनि सत्य कुरा पत्ता लाग्यो कि लागेन भनेर मैले सोध्न पनि नपाउनु?
भूपेन्द्रले पनि भुन्टीमाथि नै शङ्का गरे जस्तो गर्दै थियो, तर सबै प्रमाण फेला परेको छैन, पछि कुरा गर्छु भनेर
आखिरमा भने साथीहरू यता भने भूपेन्द्रको सब परिवारले भने फेरि पनि भुन्टीलाई दोष दिन लागेका छन् साथीहरू। आखिरमा भने अहिले भने भुन्टीको परिवारमा एकदमै दुःखै दुःखले घेरिसकेको देख्न हामीले सकिन्छ भने साथीहरू अब के भूपेन्द्रले भुन्टीलाई पनि फेरि दोष लाएर कतै जेल पठाउने त होइन? उस्तै उता भने साथीहरू भुन्टी अनि उसका बुवा आमा भने सहर आइरहेका छन् उपचारको निम्ति। यता भने साथीहरू भुन्टी हस्पिटलमा छन्। आखिरमा के हुन्छ त साथीहरू?
भनेको छ। भुन्टी बेहोस भएर हस्पिटल लगाएका छन् रे, अब उनको होस नआइकन केही थाहा हुँदैन।
ए बिहोस पो भइ रे, ठिक्क नखरमौली नाटकी। मैले गल्ती गरिहालेँ, अब यिनीहरूको परिवारले मलाई छोड्दैनन् भनेर नाटक गरेकी होली नि।
ए बाबा, नाटक गरे कि हो कि साँच्चै हो भन्ने कुरा त बिस्तारै थाहा भइहाल्छ नि। तँलाई अहिले जान्ने भएर नाटक गरे कि हो भनेर किन भन्नु पर्यो?
साथीहरू अझै पनि अब बालकुमारी भने यानि भुन्टीको सासू भने साथीहरू पहिले जस्तै नै व्यवहार दोहोऱ्याइसकेका छन् साथीहरू। अब भने निश्चित छ कि साथीहरू भुन्टी अब पक्कै पनि भुन्टीले दुःख पाउनेछन् भनेर हामीले अवश्य बुझ्न सकिन्छ साथीहरू। आखिरमा भने अब के हुन्छ त साथीहरू? पहिलेको एपिसोडभन्दा अहिलेको एपिसोड राम्रो हुँदै आएको छ साथीहरू र आशा गरौँ आउने एपिसोड पनि राम्रो हुनेछ साथीहरू। र हामी भिडियोको अन्तिम अन्तिममा आइसकेको छौँ साथीहरू। अर्को भिडियोमा भेट्ने बाचा गर्दै साथीहरू अहिले भने चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। कस्तो लाग्यो त भुन्टी तपाईहरूलाई कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू।